यो व्यवस्था फाल्नको लागि नेपाली नागरिकहरू अगाडि आइसकेका छन्। यो सम्भव छ। यो शीर्ष नेताहरूलाई पनि थाहा छ। उहाँहरूलाई हिजो एजेन्डा अर्कोले बोकाइदिएको एजेन्डा हो। ती एजेन्डाहरू जसले बोकाएको छ उहाँहरूलाई फिर्ता दिनुहोस् र नेपालको लागि, नेपालीको लागि र देश बचाउनको लागि पार्टीभन्दा माथि आएर सबैलाई गोलमेज सम्मेलन गरेर राष्ट्रिय सहमतिको सरकार बनाऊ र संविधान संशोधनबाट गोलमेज सम्मेलनबाट चाहिँ संविधान फेरि लेखेर जनताको हितमा र नेपालको हितमा गरेर र प्राकृतिक सम्पत्तिहरूको संरक्षण गर्ने, सन्धि सम्झौताहरू जतिवटा गरेका छन् राष्ट्रघाती सम्झौताहरूलाई पुनर्वलोकन गरेर फेरि आज सार्वजनिक जग्गाहरू हेर्नुहोस् त सबै लुट्ने काम भएछ। 46 सालदेखि यता जसले जति उयो गरेको छ 46 सालदेखिको सम्पत्ति सबैको छानबिन गरेर यिनीहरूलाई कारवाही गर्नुपर्छ। राष्ट्रिय सम्पत्ति त्यो सबै सार्वजनिक सम्पत्तिहरूको सरकारी कल कारखानाहरू बेच्ने काम भयो, त्यो तुरुन्त सबै जफ्त गरेर फिर्ता दिनुपर्छ। यो नागरिकताहरू जुन बेच्ने काम भएको छ अहिले राष्ट्रिय परिचय पत्र निकालेर यहाँ नेपाली नागरिकको के अरे कमजोरी गर्ने काम भएको छ, यी यस्ता सबैलाई खारिज गर्नुपर्छ भन्ने राष्ट्रिय संयुक्त मोर्चाको माग हो। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो खाली पेटमा नागरिकहरूको उसमा देशमा भइरहेको जुन व्यथितिहरूको राष्ट्रघातको जुन प्रकारको विषयमा तपाईँहरूले जुन आवाज उठाएर नेपालीको कुना कुनामा विश्वमा भएका नेपालीहरूको सामु पुर्याउनु हुँदैछ, यसको लागि त राष्ट्रिय संयुक्त मोर्चाको तर्फबाट र मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तो विशेष गरी तपाईँले अब देशमा अभिभावकको रूपमा भए पनि राजा चाहिन्छ भन्ने कुरा गर्नुभयो, सम्भव छ त अब अहिलेको कन्डिसनमा ल्याउनको लागि तत्कालै?
गोलमेज सम्मेलनबाट ल्याउन सकिन्छ। गोलमेज सम्मेलनबाट सबैले मिलेर, राजा भनेको एउटा संस्थाको होइन, एउटा व्यक्तिको हुनु सक्दैन।
राजेन्द्र लिङ्गदेनले त राजा ल्याउने मैले मात्रै हो भन्छन्, उता दुर्गा प्रसाईले मैले मात्रै हो भन्ने, केशरबहादुर विष्टले मैले मात्रै हो भन्ने, लोकेन्द्र बहादुर चन्दले मैले मात्रै हो भन्ने, यो मिलेर जान नसक्ने राजालाई त संस्थाको बनाइदिए हेर्नुहोस् त।
होइन, यो त के अरे राम्रो काम भएन नि। त्यो प्रकारले चाहिँ राजा नल्याउने, राजालाई आउन नदिने षड्यन्त्र हो त्यो। त्यस्तो खालको कुरा कसैले गर्छन् भने, चाहे जसैले जो कोहीले पनि त्यस्तो काम गर्छन् भने राजालाई चाहिँ त्यो बार लाउने काम, नागरिकको बिचमा यो बार लाउने काम हुन्छ। त्यसले गर्दाखेरि राजाले पनि राजधर्म र सबैको साझा हुनु पर्यो। राजा एउटा संस्थाको मात्रै हुन्छन् भने त्यो राजाले बुझ्ने काम हो। त्यो राजाले बुझ्नुहुन्छ नि, उहाँले पनि बुझ्नुहुन्छ होला नि त। होइन भने एउटा मात्रै हुन्छ भनेर एउटाकै ऊ हो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरो उहाँले राम्रोसँग बुझ्नुहुन्छ होला। राजा त्यसै हुँदैन, राजधर्म हुनु पर्यो, सबैको साझा हुनु पर्यो राजा भनेको। मैले राजासँग भेट्दाखेरि कुनै समयमा मैले पनि भेटेको थिएँ, तर मलाई त त्यस्तो भन्नु भएन उहाँले। मलाई उहाँले भन्नुभयो देश बाँच्नुपर्छ पहिला, नेपाली बाँच्नु पर्यो, त्यस पछाडि अरू के के सबै कुरो हुन्छ, पहिला देश बाँच्नु पर्यो र नेपालीको स्वाभिमान बाँच्नु भन्नुभयो। तर त्यो कुरा मैले राजालाई भेटेँ भनेर मैले त कुनै प्रकारको प्रेस मिडियालाई आएर त्यो फोटो खिचाएर आएर मैले त्यो त हालिनँ। मलाई ठिक पनि लाग्दैन त्यस्तो सस्तो काम गर्न।
भनेको नेपालीहरू चाहिँ अब आफ्नो रोटी सेक्नको लागि, देखाउनको लागि चाहिँ जे पनि गर्न तयार भयो। अब
नेपाली सस्तो भयौँ हामी, सस्तोमा बिक्री हुने। आफ्नो स्वाभिमान के हो, माटो के हो, धर्म के हो, संस्कृति के हो र आफ्नो पहिचान के हो भन्ने कुरो हामीले त्यो सोच्न सकेनौँ भने त्यो नेपाली नै होइन। त्यसले गर्दा विश्वमा आज हामी त के भन्दैछौँ, वर्ल्ड नेपाली अर्गनाइजेसन गठन गर्दैछौँ, हामी अवधारणा तयारी गर्दैछौँ। अब विश्वका नेपालीहरूलाई एउटा सम्मेलन राखेर वर्ल्ड नेपाली अर्गनाइजेसन, विश्व नेपाली सङ्गठन भनेर हामीले तयार बोलाउने गर्दैछौँ। अमेरिका, जापान भयो, अस्ट्रेलिया भयो, सबै मुलुकहरूमा हाम्रो सम्पर्क भइरहेको छ कि एउटा के अरे सम्मेलन गरेर यो शान्ति क्षेत्रमा जसरी वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राख्नुभएको थियो, म विद्यार्थी कालमा त्यसैले प्रभावित भएर तपाईँको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गरेको हामीले विद्यार्थीकै युनियन उसबाट पनि। र त्यस पछाडि हामीलाई गर्व लागेको थियो कि विश्व शान्ति क्षेत्र घोषणा हुन्छ नेपाललाई भनेर। तर दुर्भाग्य भयो, शान्ति क्षेत्र प्रस्ताव पारित गर्नेलाई नै वंशनाश गरियो। हेर्नुहोस् त, राज संस्थालाई के अरे राज संस्थामाथि आक्षेप लाउने काम भयो, राजपरिवारले राजपरिवारको हत्या गरे भन्ने हल्ला फिजाइयो। त्यो के अरे यदि राज संस्थाले त्यो हत्या गरेको थियो भने किन कारवाही गरेन त त्यतिखेर? किन कारवाही गरेन र पछाडि त्यो खालको हल्ला फिजायो? जुन प्रकारको एउटा परिवारको व्यक्तिको मृत्यु हुँदा कति शोक हुन्छ, तर राजा ज्ञानेन्द्रको परिवारलाई, राजा ज्ञानेन्द्रलाई त्यस्तो खालको घात, परिवारको जुन परिवारको सदस्यहरूको घात हुँदा, वंशनाश हुँदा कति पीडा भयो होला। र एकपट्टि राजधर्म थाम्नुपर्ने हुनाले गर्दाखेरि उहाँले देशलाई शान्ति गर्नको लागि, नेपाली नागरिकलाई शान्ति गर्नको लागि, देश बचाउनको लागि उहाँले चुप लागेर सबै जे जे भने नेताहरूले, शीर्ष नेताहरूले जे जे भने, नेताहरूले जे जे भने, अन्तर्राष्ट्रिय जगतले जे भने त्यही मानेर उहाँले राजधर्म निभाउनु भयो, राजधर्म निभाउनु भयो। यदि सबै परिवारलाई किन ज्ञानेन्द्र राजाको परिवारलाई चाहिँ बचाइयो त भन्दाखेरि यदि ज्ञानेन्द्र राजाको परिवार राज पनि वंशनाश भएको भएदेखि त्यो हत्याको जिम्मेवार कसले लिने त? प्रधानमन्त्रीले लिनुपर्ने, नेपाली सेनाले लिनुपर्ने, अन्तर्राष्ट्रिय जगतले त्यतिखेर भन्ने थियो, नेपाली नागरिकले के गर्ने थियो त्यतिखेर? देश बाँच्ने थियो त्यतिखेर? गृह युद्ध भएर यो देशै कहाँ पुग्ने थियो भन्ने भएर चाहिँ ज्ञानेन्द्र राजाले, ज्ञानेन्द्रको परिवारले, राजा ज्ञानेन्द्रको परिवारले शान्ति राजधर्म निभाएर चाहिँ तपाईँको आफ्नो मुटु कटकट खाएको हृदय रुँदै भए पनि राजगद्दी सम्हालेको हो। र आज सबै नेताहरूलाई पुनः बहाली गरिदिएर सबै पार्टीहरूका आजसम्म उहाँहरूको अस्तित्व बचाइदिनु भयो। आज उहाँहरूले नै राज गरिरहनु भएको छ। तर आज विभिन्न किसिमको बदनाम गरिदिने काम भएको छ। त्यसले गर्दाखेरि राज संस्था त एउटा के अरे धर्म निभाएको उसले गर्दाखेरि सबै नागरिकले हामी साझा एउटा अभिभावक चाहियो भनेर आज भन्नुहुन्छ।
यसो अब अभिभावक नभएको खण्डमा चाहिँ देश दुर्घटनामा जान्छ।
अभिभावक भएन भने यस्तै लेन्डुप दोर्जेहरू आयो नि त, देश बेच्ने लेन्डुप दोर्जेहरूले। यहाँ त तपाईँको एउटा लेन्डुप दोर्जे ठुलो सानो त 4 लेयरमा, 5 लेयरमा, 6 लेयरमा भइसकेछन् कि त्यसले गरेन भने अर्को। यहाँ त तपाईँका विभिन्न कोणबाट तपाईँका लेन्डुप दोर्जेहरू जन्मेका छन्। यी लेन्डुप दोर्जेहरूलाई नागरिकले चिन्नु सकेका छैनन्, किनभने केही गर्छन् कि अब नयाँ आउनेले पो केही गर्छ कि भन्ने सोच बनाएका छन्। तर वास्तवमा यी सबै लेन्डुप दोर्जे रहेछन् भन्ने कुरा प्रमाणित भइसक्यो। राष्ट्रिय परिचय पत्रमा हेर्नुहोस् त, त्यो छोटो समयमा त्यत्रो काम गर्नुपर्ने, राष्ट्रिय सुरक्षाको, हाम्रो राष्ट्रिय सुरक्षा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतलाई बेच्नुपर्ने, त्यस्तो हुन्छ कहीँ? अनि यस्ता हल्ला गरेर सदनमा गएर हल्ला गरेर के अरे जादुगरले पनि गर्छ नि हल्ला त, जादुगरले कस्तो मजाले गर्छ, डमरू बजाउने भालु नचाउनेले कति बाँदर नचाउनेले कति मजाले गर्छ। तर नागरिकहरूले चाहिँ डमरू नचाउने भालु नचाउनेलाई त यो राम्रो रहेछ भन्ने गरे, तर यहाँ त लेन्डुप दोर्जेहरूले बजाउन थाले डम्फु डमरू। त्यसले गर्दाखेरि नागरिकलाई झुक्क्याउँदैछन्। यसले गर्दाखेरि नागरिकको लागि वैकल्पिक प्रजातन्त्र स्थापनाको लागि, नेपाली नागरिकको सरकारको लागि र संविधान संशोधन सभाको लागि राष्ट्रिय संयुक्त मोर्चाले आवाज उठाइरहेको छ। त्यो अभियानमा हामी गएका थियौँ। राष्ट्रिय संयुक्त मोर्चाले पूर्ण सहकार्य गरेर अगाडि बढेको थियो। विभिन्न जिल्लाबाट काठमाडौँमा आएका थिए साथीभाइहरू, सबै सङ्गठनका आउनुभएको थियो। तर विषयवस्तुमा हामीले कुराकानी छलफल चलायौँ, एजेन्डाहरूमा छलफल चलायौँ। सठिक स्पष्टसँग एजेन्डाहरू नभएकोले गर्दाखेरि हामी पछाडि फेरि राष्ट्रिय संयुक्त मोर्चाले एउटा बैठक बसेर त्यसबाट हामी पछाडि हट्यौँ।
हजुर, जस्तो पछिल्लो समय देशमा विभिन्न किसिमका एजेन्डाहरू, देशमा विभिन्न किसिमका मागहरू, भ्रष्ट नेताहरूलाई खोज्नुपर्ने, लघुवित्त सहकारी पीडित, ब्याङ्क पीडितहरूलाई न्याय दिनुपर्ने विभिन्न किसिमका कुराहरू उठिरहेका छन् देशमा। जस्तो अहिलेको सरकारलाई के भन्नुहुन्छ तपाईँ?
हो, यो सरकारले तपाईँको ब्याङ्किङ उस क्षेत्रमा जुन नियमावली बनाउनु पर्थ्यो, नेपाली नागरिकको हितमा बनाउनु पर्थ्यो, राष्ट्रको हितमा बनाउनु पर्थ्यो, त्यो नियमावली बनाएको देखिएन। अर्थ मन्त्रालय र नेपाल सरकारले यो विषयमा नागरिकको हितको लागि काम कुरो गरिएको देखिएन। किनभने नियमावलीमा के देखियो, सम्पत्ति पनि लाने, त्यस पछाडि नागरिकलाई नै तपाईँको सबै उसबाट वञ्चित गर्ने, कालो सूचीमा राख्ने, सम्पत्ति 1 करोडको सम्पत्ति 30 लाखमा लाने, 30% लाने, त्यस पछाडि ती सम्पूर्ण चरित्र हत्या गरिदिने, नागरिकको सम्पत्ति पनि लाने, नागरिकको चरित्र हत्या गर्ने जुन अर्थ मन्त्रालयको र राष्ट्रिय ब्याङ्कको जुन प्रकारको नियमावली छ यसलाई संशोधन गरिनुपर्छ भन्ने नेपाली नागरिकको भनाइ छ। तल नागरिकहरूले र लघुवित्तहरूले जुन प्रकारको आफ्नो आफ्नो नियमावली ब्याङ्कको जुन छ ब्याज पनि आफ्नो आफ्नो लिने, ब्याङ्कहरूको आफ्नो आफ्नो लिने नियमहरू आफ्नो आफ्नो बनाएका छन्। त्यसलाई नेपाल सरकारले, अर्थ मन्त्रालयले र राष्ट्रिय ब्याङ्कले त्यसलाई अनुगमन गरेर त्यसलाई कारवाही गरिएको देखिएन र ब्याजमाथि स्याज, स्याजमाथि स्याज गरेर चाहिँ तपाईँको नेपाली नागरिकलाई नङ्ग्याउने काम मात्रै भयो र ब्याङ्कबाट बाहिर लाने काम भयो सम्पत्तिहरू।
एकदमै।
र नेपाललाई टाट पल्टाउने र यहाँको नागरिकहरूलाई कागजमा मात्रै देखियो, व्यवहारमा देखिएन। यहाँ एउटा कृषि गरी खानेलाई तपाईँको सबै सस्तो उसमा ब्याजमा ऋणहरू अथवा सहयोग लगानी गर्ने जुन नियमहरू भनिन्छन्, तर कागजमा मात्रै भए। एउटा गरिब नागरिकले, गरिब कृषकले, एउटा व्यवसायले गरी खान्छु भन्दाखेरि उचित उसमा लगानीमा उचित कम्ती ब्याजमा लगानी गरेको देखिँदैन। त्यसले गर्दाखेरि यी माथिल्लो किसिमको जुन प्रकारको माथिल्लो किसिमको शक्तिको भरमा राजनीतिक नेताहरूको, मन्त्रीहरूको र राष्ट्र प्रमुखहरूको जुन आसपासमा बस्नेहरूले मात्रै यहाँ बमालुट गरेको देखियो र नागरिकले पाउने पर्ने चाहिँ देखिएन। त्यसले गर्दाखेरि हामी राष्ट्रिय संयुक्त मोर्चाले यसको घोर भर्सना गर्न चाहन्छ।
जस्तो पछिल्लो समय देशमा विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न किसिमका सङ्गठनहरूले अब राजा आउनुपर्छ, राजा नआई देशको मुहार फेरिँदैन, अब देशलाई बचाउने हो भने चाहिँ राजा ल्याउनुपर्छ भन्ने हिन्दू राष्ट्र राजाको माग र एजेन्डा उठिरहेका छन्। जस्तो तपाईँले अघि भन्दै गर्दाखेरि चाहिँ दुर्गा प्रसाईको एजेन्डा पनि भित्र जे जस्तो भए पनि उहाँको एक मुष्ट रूपमा हेर्नु पर्दाखेरि चाहिँ उहाँ पनि त्यही एजेन्डा हुन्छ। कतिको सम्भव छ अहिलेको अवस्थामा राज संस्था राजा फर्किनको लागि?
अहिले के भयो भने जुन 2007 सालदेखि यता जतिवटा परिवर्तनहरू भए, प्रजातन्त्रको नाममा होस्, लोकतन्त्रको नाममा होस्, गणतन्त्रको नाममा होस्, नेपाली नागरिकले जुन प्रकारको अभिभावक पाउनु पर्ने थियो पाउन सकेनन्। पार्टीको एउटा सरकार एउटा पार्टीको भयो र मन्त्रीहरू पनि आफ्नो आफ्नो पार्टीका भए, राष्ट्रपति पनि आफ्नो पार्टीको मात्रै भए। अभिभावक नेपाली नागरिकहरूको अभिभावक नभएकोले गर्दा, त्यसले गर्दा नागरिकबिन अभिभावकबिन भएको नागरिकहरूलाई महसुस भयो। त्यसले गर्दाखेरि हामीलाई साझा अभिभावक चाहिन्छ भन्ने जुन प्रकारको नेपाली नागरिकको आवाज हो त्यो हामी प्रत्येक जिल्ला जिल्लामा जाँदाखेरि, नेपालको 77 जिल्लामा जाँदा, 75 जिल्लामा जाँदा हामीले यो खालको आवाजहरू सुन्न पायौँ र त्यही आवाजलाई पुर्याइदिनुहोस्, माथि लिएर गएर यसको नेतृत्व परिवर्तन गर्नुहोस्, यो व्यवस्था परिवर्तन गरेर चाहिँ अभिभावकलाई स्थापना गर्नुपर्छ भन्ने खालको जुन नागरिकहरूको भनाइ छ त्यसलाई लिएर राष्ट्रिय संयुक्त मोर्चाले यहाँ माथि शीर्ष नेताहरूलाई पनि भन्यौँ हामीले, देश बचाउनु पर्छ, पार्टीभन्दा ठुलो देश हो, नेपाली नागरिकको स्वाभिमान बचाउनु पर्छ, राजा, शीर्ष नेता, सबै पार्टीका नेताहरू र नागरिकहरू मिलेर गोलमेज सम्मेलनको आधारमा चाहिँ राजसंस्थालाई वैदिक सनातन धर्म संयुक्त हिन्दू अधिराज्य कायम गर्नुपर्छ भन्ने हाम्रो माग हो। राष्ट्रिय संयुक्त मोर्चाको आह्वान हो यो र नेपाली नागरिकको आह्वान हो यो। त्यसले गर्दाखेरि हामी सबैलाई मिलाएर एउटा साझा एजेन्डामा गोलमेज सम्मेलनद्वारा सबै नेताहरू पार्टीहरूभन्दा माथि उठेर शीर्ष नेता होस् कि चाहे नागरिक होस् कि सामाजिक हुन् कि चाहे जो हुन्, नेपालीहरू समग्रमा आएर देश बचाउनको लागि र देशको उन्नति गर्न र यो राष्ट्रघात व्यथिति यो जुन प्रकारको छ, भ्रष्टाचार महँगीलाई हटाउन र यो देश बचाउनको लागि आज टुक्रा टुक्रा गरेर देशलाई छ्या छ्या गर्ने काम बनाएको छ। यसलाई बचाउनको लागि, यो व्यवस्था फ्याल्नको लागि र वैकल्पिक प्रजातन्त्र स्थापना गरेर
सजिलो छ र यो व्यवस्था फाल्नको लागि?
ती सन्धि सम्झौताहरू खारिज गर्नुपर्छ र नयाँ सन्धि सम्झौताहरू गर्नुपर्छ। जरुरी पर्यो भने त्यस्तो पनि आवश्यक अनुसार हेरेर हामीले सन्धि सम्झौताहरू पनि पुनर्लोकन गर्नुपर्छ र छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ, त्यस पछाडि कतिपय खारिज पनि गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ त्यति धेरै 17,000को बलिदानले ल्याएको यो गणतन्त्र उखालेर फेरि फाल्ने कुरा गर्दाखेरि चाहिँ ती जसले परिवार गुमाए, जसले आफ्नो सारा थोक गुमाए, कोही अपाङ्ग भए, कसैले शहादत प्राप्त गरे, त्यति बलिदान दिएर ल्याएको गणतन्त्र अब अभिशाप भएको त्यसो भए?
होइन, 2007 सालमा क्रान्ति भयो, त्यसले के ल्यायो? एउटा मुख्य प्रधानमन्त्रीसँग प्रधानमन्त्रीको मुख्य सचिव लिएर आयो, राजाको मुख्य सचिव लिएर आयो। 2046 सालमा के आयो? 7 सालमा, 2007 सालमा कोशी गयो, गण्डकी गयो, 46 सालमा महाकाली गयो, 62 साल 63 सालमा कर्णाली गयो, खोला नालाहरू प्राकृतिक सम्पत्तिहरू सबै गए। के पायो अहिलेसम्म? हाम्रा पुर्खाहरूले 22 24लाई एकीकरण गरेर नेपाल एकीकरण गर्नुभयो हाम्रा पुर्खाहरूले। त्यस पछाडि तपाईँको पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म एउटा सिमाना बचाउँदाखेरि आफ्नो भूभागको संरक्षण गर्दा पो शहीद भए त। घरभित्र 7 सालमा घरभित्र गरेर शहीद बनाइयो आफ्नो दाजुभाइहरूलाई, एउटा परिवारलाई एउटा शहीद बनाइयो। 46 सालमा पनि शहीद बनाइयो। 62 63 52 सालदेखि अगाडि 62 63सम्म यत्रो हाम्रा दाजुभाइ दिदीबहिनीहरू नाबालकहरूको के अरे हत्या हिंसा बलात्कार भयो, के अरे हत्या हिंसा र बलात्कार र बेपत्ता भएका छन्। कतिको त त्यहाँ तपाईँको उयो नै छैन, लेखाजोखै छैन। र त्यो के को लागि भयो? आज के पाइयो हामीले? महाकाली बेच्नुको लागि थियो, कर्णाली बेच्नुको लागि थियो। त्यसले गर्दाखेरि यो विभिन्न किसिमका सम्झौताहरू गरेर प्राकृतिक सम्पत्ति बेच्नुको लागि थियो, लडेको थियो त होइन नि। त्यसले गर्दाखेरि यो काम राम्रो भएन, त्यसले गर्दाखेरि यो क्षति भयो, नेपाली नागरिकको क्षति भयो, देशको क्षति भयो। त्यसले गर्दाखेरि यस्तो कामहरू तुरन्त अब रोक्नुपर्छ। राष्ट्रिय हितको लागि काम गर्नु पर्यो, नेपाली नागरिकको लागि हितमा काम गर्नु पर्यो। राजा पनि राष्ट्र धर्म हुनु पर्यो, राजामा पनि नेपाली नागरिक पनि नागरिक जस्तो भएर, अब नागरिक जस्तो भएर जाग्नु पर्यो। नेताहरूले पनि यो के अरे सुध्रिनु पर्यो। यहाँ त के अरे विभिन्न किसिमका झोलेहरू सबै, एउटा ठुलो नेता तपाईँको त्यो जाने बेला भएपछि अर्को लियरहरू यहाँ जन्मिसके, देशको लागि छैन। नेपाली नागरिकहरूलाई झुक्क्याउने यहाँ विभिन्न किसिमका ठुलादेखि साना साना दलालहरू जन्मिसके। तर आज साँच्चै भनौँ भने विभिन्न किसिमका नेताहरू भए, तर राष्ट्रिय नेता भन्ने, राजनेता भन्ने खालको यहाँ कुनै पनि छैनन्। र पहिला कतिपय नेताहरू असल पनि होलान्, तर आएर काम कुरो गरिएको देखिएन। कतिपयले गर्नुभयो, हाम्रा पुर्खाहरूले असल काम गरेर जानुभएको छ, हाम्रो काँधमा जिम्मेवारी दिएर जानुभएको छ। तर आज हामीले त्यो सही काम गरेनौँ। आउने भावी सन्तानको लागि हामीले गर्नुपर्ने काम अहिलेसम्म गरेनन्। त्यसले गर्दाखेरि हामीलाई दुःख लागेको छ र यो काम गर्नुपर्छ। धर्म संस्कृति कुल धर्म बचाउनु पर्नेछ, सबै धर्मको राष्ट्रिय धर्महरूको संरक्षण गर्नुपर्छ। बुद्धिस्ट होस् कि किराँत होस् कि जैन होस् कि सिख होस् कि ओमकार परिवारको संरक्षण गर्नुपर्छ, मुस्लिम धर्मको पनि संरक्षण गर्नुपर्छ, त्यस्तै अरू धर्महरूको पनि संरक्षण हुनुपर्छ। त्यो संरक्षण कसले गर्छ भन्दाखेरि वैदिक सनातन धर्म हिन्दू अधिराज्यले मात्रै त्यसको संरक्षण गर्नु सक्छ।
भन्ने हामीलाई विश्वास छ। त्यसले गर्दा राष्ट्रिय संयुक्त मोर्चाले 64 सालदेखि यो जुन राजाले जुन जिम्मा दिनुभयो, पुनः बहाली गरिदिनु भयो नि संसदलाई, र अहिले तपाईँको सबैले गर्दन फुलाई फुलाई भुँडी फुलाई फुलाई खाइरहेका छन्, तर देशको हित गर्ने त देखिएन। त्यसले गर्दाखेरि अब हिजो जे भयो, क्षति भयो, राष्ट्रको क्षति भएको छ, नेपाली नागरिकको क्षति भएको छ। आज भ्रष्टाचार गरेर तपाईँको बाहिर पैसा लगे भन्ने कुराहरू छ। नेताहरूले, शीर्ष नेताहरूले बाहिर लगेर कम्पनीहरू खोलेर जम्मा गरेको छ, ब्याङ्करहरूले बाहिर लगेको छ सम्पत्ति भन्ने कुरा छ। यहाँ खोक्रो बनाएर बाहिर लाने, यहाँको उद्योग व्यवसायीहरूले पनि बाहिर लाने कुरा सम्पत्तिहरू बाहिर लाने र यहाँ कङ्गाल बनाउने जुन प्रकारको भएको छ, यसलाई तुरुन्त रोक्नुपर्छ र ब्याङ्करहरूलाई पनि कारवाही गर्नुपर्छ, राष्ट्रघाती ब्याङ्करहरूलाई पनि।
जस्तो यो रोक्नको लागि अब के गर्नुपर्छ?
सरकार, दह्रो सरकार आउनु पर्यो, राष्ट्रहितको सरकार आउनुपर्छ देशमा। राष्ट्रिय संयुक्त मोर्चाले त्यसको काम गर्छ। त्यसले गर्दाखेरि असल नेतृत्वको असल भोलि देश चलाउने हामी अहिले चाल्दैछौँ, देशभरिबाट हामी चाल्दैछौँ, तलदेखि माथिसम्म असल काम गर्ने, नेपालको भलाइ गर्ने, देशको हित गर्ने, राष्ट्रघात नगर्ने, भ्रष्टाचार नगर्ने। यो बेथिति महँगी हेर्नुहोस् त, आज महँगीले कहाँ पुग्यो, कहाँ पुगेको छ महँगीले।